त्यति पनि ज्ञान छैन। ओलीजीलाई के भन्नु, शेरबहादुरजीलाई के भन्नु, म त अब ओलीजीका कार्यकर्तालाई माथि मलाई दया आउँछ, कङ्ग्रेसका कार्यकर्तामाथि दया आउँछ। यो जुन आक्रोश छ, कहीँ त्यो आक्रोश ओलीजी यी पुराना नेताहरूलाई फ्यालिसकेपछि उनीहरूको कार्यकर्तामाथि चाहिँ न टुटोस्। अगर यो आक्रोश तिनीहरूमाथि खनियो भनेर भने उनीहरूलाई यो देशमा बाँच्न गाह्रो पर्छ। यिनीहरू त बाहिर गएर पनि के गर्न सक्दैनन्, किन भनेदेखि दुई नम्बरी गरेर ठगेर लुटेर खाने बानी भएको छ। यी कार्यकर्ताहरू जुन कङ्ग्रेसका छन्, एमालेका छन्, अरू छन्, तिनीहरू मिडल इस्टमा गएर हातखुट्टा पनि चलाउनु, किन बानी बिग्रिसक्यो। चोरेर खाने बानी भएपछि काम त कसैले पनि गर्दैन नि, त्यो वातावरण त बाहिर छैन नि। त्यस कारणले हामी यो कसले के बोल्यो के नबोल्यो भन्ने कुरा नै, हामी भोलि के हुँदैछ त्यसमा कन्सन्ट्रेट गरौँ।
अब यो सँगै अहिले अन्तर्राष्ट्रिय कुरा गर्दाखेरि अहिले इजरायल र इरानबिच जुन हिसाबले युद्धको अवस्था सिर्जना भएको छ, यो कन्डिसनलाई कसरी हेर्छ? यो रिजनल कन्फ्लिक्ट मात्रै हुने सम्भावना छ अथवा यसले ग्लोबल्ली हान्ने सम्भावना छ, वर्ल्ड वारमै जान सक्ने स्थिति छ?
अहिले एउटा थ्योरी, बडा नयाँ तरिकाको थ्योरी म सुन्दैछु अघि। एक त इजरायलको एक्जिस्टेन्सको कुरा छ, एउटा सभ्यताको एक्जिस्टेन्सको कुरा छ, त्यसले अमेरिकनहरूले साथ दिइराखेको छ। त्यो यसको चाहिँ बाई प्रोडक्ट चाहिँ के हुँदैछ भनेर भने चाइनालाई एक्सप्यान्ड गर्नको लागि मिडल इस्ट र अफ्रिका हो, किनभने एसिया करिब करिब कभर गरिसकेको छ है, एक्सप्यान्ड गर्नुपर्ने त्यहाँ हो। मिडल इस्टको यो लडाइँले अमेरिकालाई चाहिँ एउटा चिजको चाहिँ के फाइदा हुँदैछ भनेदेखि चाइना चाहिँ अब 10 वर्षसम्म उसको चाहिँ एक्सपेन्सनको चाहिँ मिडल इस्ट र अफ्रिकामा युरोपमा एक्सप्यान्ड गर्ने जुन उसको चाहिँ पोलिसी थियो या प्लान थियो, त्यसमा चाहिँ 10 वर्ष पछाडि गएको छ।
चाइनालाई धक्का पुग्यो,
चाइनालाई बहुत ठुलो धक्का भएको छ। यसले चाहिँ के हुँदैछ, हामीहरू जस्ता देशलाई चाहिँ ब्यालेन्स अफ पावर भएको थियो। अगर युरोप र मिडल इस्ट र अफ्रिका चाइनिजहरूले, उनीहरूसँग पैसा पनि छ है, उनीहरूसँग अहिलेको मिलिट्री पावर पनि छ, यो दुईटै पावरले उनीहरूले चाहिँ यो कन्ट्रोल गर्न सके, एक्सप्यान्ड गर्न सकेको भएदेखि त्यसको भेलमा हामी बगेर जान्थ्यौँ। जसरी काठमाडौँ अस्ति बग्यो, उनीहरूको एक्सपेन्सनमा हामी बगेर जाने या इन्डियासँगको कन्फ्लिक्टमा हामी पिसिने चाहिँ एउटा चान्स थियो, त्यो चाहिँ रोकिएको छ।
भनेपछि यो अब मिडल इस्ट जुन हिसाबले यो युद्धरत छ अहिले, इजरायल एकातिर, अरबियन देशहरू अर्कोतिर छन्, यसले संसार नै पोलराइज हुने सम्भावना छ। अमेरिका एउटा कित्तामा र अमेरिका युरोपियनहरू बेलायतीहरू एउटा कित्तामा र रसिया चाहिँ चिनहरू एउटा अर्को कित्तामा हुने सम्भावना छ।
अघि मैले भनेको कुरै त्यही हो। यसले के गरिदियो भने चाइनाको एक्सपेन्सनलाई रोकिदियो, पुटिनलाई एक ठाउँमा उसलाई पनि कन्टेन गरिदियो। अब हेर, इरानलाई सपोर्ट गर्छ, सिरियालाई सपोर्ट गर्छ रसियाले। ऊ आफै अहिले आर्म्स एन्ड एमुनेसनमा ऊ आफै कन्स्ट्रेन्टमा परेको छ। भनेको मतलब उसैलाई अहिले जरुरत छ आर्म्स एन्ड एमुनेसनको। उसले आर्म्स एन्ड एमुनेसन दिएर, गोला बारुद दिएर या मिसाइल दिएर उसलाई कन्टेन गर्न सक्दैन या के अरे सपोर्ट गर्न सक्ने स्थितिमा छ जस्तो मलाई लाग्दैन। पैसाले मात्रै भएन नि, एकछिनलाई भनौँ पैसा देला, चाइनाले पैसा देला, रसियाले पैसा देला, तर आर्म्स कहाँबाट आउने त? वेस्टर्न वर्ल्डबाट आउँदैन, आउँदाखेरि इस्टर्न वर्ल्डबाटै आउनु पर्यो अघि। अब आर्म्स म्यानुफ्याक्चर गर्नेमा रसिया सबैभन्दा ठुलो देश हो, चाइना पनि छ, चाइना धेरै टाढा छ। चाइना यो कन्फ्लिक्टमा अगर पस्यो भनेदेखि चाइनालाई बहुत ठुलो नोक्सान हुन्छ। हेर्दाखेरि इरानको चाहिँ लडाइँ हुन्छ, इजरायल र इरानको लडाइँ जस्तो देखिन्छ, तर चाइना चाहिँ यो कन्फ्लिक्टमा पस्यो भनेर भने चाइनालाई बहुत ठुलो असर पर्छ। इरान कमजोर अवस्थामा छ, पुटिनले।
इरानलाई ब्याक सपोर्ट त रसियाको होला नि त फेरि।
त्यो सक्ने स्थिति छैन, किनभने उसैलाई त्यही चिजको खाँचो छ। अहिले तेलले इरानलाई सपोर्ट गर्ने कुरा भएन, पैसाले सपोर्ट गर्ने कुरा भएन, लडाइँमा त गोला बारुदले र मिसाइलले सपोर्ट गर्नु पर्यो नि। ऊ आफै लडाइँ लडिराखेको छ। अगर चाहिँ रसिया डाइरेक्टली आयो इरानमा भनेर भने युक्रेनमा चाहिँ नेटो आउँछ नि, यसरी ब्यालेन्स हुन्छ पावर। त्यस कारणले यो अल्टिमेटली इरानलाई एउटा ठुलो धक्का दिएर यो अल्टिमेटली त्यसरी मिल्छ र फेरि दुई ध्रुवमा देश दुनियाँ जान्छ। एउटा इस्टर्न हुन्छ, त्यसमा चाइना हुन्छ, रसिया हुन्छ, इन्डिया पनि त्यसैमा आउँछ।
इजरायलले त इरान त अब नक्साबाटै मेटिदिन्छौँ भनेर वार्निङ दिइसकेको छ,
त्यो त अब भन्ने कुरा बेग्लै हो।
त्यो सम्भव देख्नुहुन्छ?
त्यो भयो भने त थर्ड वर्ल्ड वार भइहाल्यो। त्यसपछि त कतिवटा देश मेटिन्छन्, त्यो आफ्नो ठाउँ छ, त्यो कल्पना पनि नगरौँ र त्यो होस् भन्ने पनि नजाउँ।
भनेपछि यो रिजनल कन्फ्लिक्ट फुल स्केल वारमा जान सक्दैन
जाँदैन। किन जाँदैन भने इरानसँग
होइन? हिजो डर थियो नि त युक्रेनको युद्धले फेरि वर्ल्ड वार हुने हो कि सम्भावना प्रबल थियो। अब अहिले त मिडल इस्टबाट नै वर्ल्ड पोलराइज हुने सम्भावना त छ नि त फेरि, त्यसलाई नकार्न सकिन्न नि।
होइन, वर्ल्ड अलरेडी पोलराइज भइसकेको छ, तिमीले त्यो फिल नगरेको मात्रै हो, किनभने फुल फर्ममा आएको छैन। पोलराइजेसनको खेल सुरु भइसक्यो। अहिले त के अरे मान्छे प्रेग्नेन्ट भएको, लेडी प्रेग्नेन्ट मात्रै भएको होइन कि डेलिभरीको टाइम आइसक्यो। अगर मैले भनिहालेँ नि, इरानसँग त्यो क्यापेसिटी छैन जसले वेस्टर्न टेक्नोलोजी, रसिया भनेको त वेस्टर्न टेक्नोलोजीको फुल सपोर्ट हो नि, वेस्टर्न आर्म्स एन्ड एमुनेसनको फुल सपोर्ट हो नि, अमेरिकनहरूले प्रड्युस गरेको, युरोपियनहरूले प्रड्युस गरेको फुल सपोर्ट छ। त्यो सपोर्ट इरानलाई रसिया र चाइनाले दिन सक्दैन। रसिया त आफै इन्भल्भ छ नि, ऊ फिजिकली मात्रै पनि होइन कि मेटेरियल वाइज पनि दिन सक्दैन, उसैलाई जरुरत छ। ऊ चाइनासँग लिइराखेको छ, नर्थ कोरियासँग लिँदैछ, नपुगेर इन्डियासँग पनि लिन खोज्दैछ। भनेपछि यो वान साइडेड वार हो। यसले अल्टिमेटली के गर्छ, मैले इराकको जस्तो देख्दैछु,
रसिया र अमेरिकाको इराकको हालतमा पुग्छ अब इरान,
पुग्ने धेरै चान्स देख्दैछु। र त्यसमा चाहिँ वेस्टर्न डोमिनेन्स चाहिँ
होइन? इराकको हालतमा नपुग्ला नि त, इरानसँग त अहिले न्युक्लियर पावर शक्ति भएको देश हो त।
यस्तो छ। इजरायलीहरू कस्तो छ भने उनीहरू अन the dot हान्छ क्या, दायाँ बायाँ हान्दैन। जस्तो हिजबुल्लाको नसरुद्दिन के नसरुल्लाहलाई मार्यो नि त, एउटै बिल्डिङमा मार्यो, अर्को बिल्डिङ ध्वस्त भएन। त्यस्ता किसिमका मिसाइल्सहरू छन्, हो कि होइन?
पेजर अट्याक गर्यो,
त्यही त पेजर एट्याक गर्यो, त्यो आफ्नो ठाउँमा छ। उसले पिन पोइन्ट गरेर चाहिँ गर्छ, जसले एट्याक गर्छ हो कि, जसले गरिदिँदाखेरि उनीहरूको चाहिँ एक प्रकारको लङ्गडो जस्तो हुन्छ, कुँजो हुन जान्छ। जस्तो त्यहाँको एयरबेसलाई गर्छ है, त्यहाँ गएर आर्टिलरीलाई जहाँ जहाँ छ त्यो गर्छ, जहाँ चाहिँ मिसाइलहरू यो रकेटहरू राखेको छ, स्टोरेजहरू छ, त्यहाँ गर्छ है। र उनीहरूले त्यो एटोमिक इन्स्टलेसन जति पनि छ त्यहाँ, अहिले अमेरिकाले त भनिसक्यो कि त्यो चाहिँ गर्नु हुँदैन भनेर एक प्रकारको वार्निङ दिएको छ इजरायललाई। तर यसमा ह्यान्ड एन्ड ग्लोभ्स छ क्या, दुइटै मिलेका छन्, दुइटैको इन्टेलिजेन्स र टेक्नोलोजी दुइटैले मिलाएर एउटा फुल प्रुफ प्लान चाहिँ छ यो। त्यसैले त अहिलेसम्म एट्याक गरेको छैन। हिजबुल्लाले त, इरानले त के गर्थ्यो भनेदेखि बिना सोचेर नै हानिदिन्थ्यो। उसले टार्गेट गरेको 5वटा ठाउँमध्येमा एउटा मोसादको हेडक्वार्टर थियो, एउटा उनीहरूको एयरबेस थियो जहाँ चाहिँ F-35 राखेको छ हगि, त्यसपछि गएर मिलिट्री हेडक्वार्टर थियो। त्यस्तै यस्ता भाइटल इन्स्टलेसन्सहरूलाई चाहिँ उनीहरूले एट्याक गरेको थियो। कहीँ पनि फिजिकल नोक्सान भएको त देखिएन नि। त्यो 200वटा मिसाइल जुन ब्यालिस्टिक मिसाइल जुन यिनीहरूले फायर गर्यो त्यसमा 80% त अमेरिकनले डिस्ट्रोय गरेको छ। अमेरिकन फ्लिट त त्यहीँ बसिराखेको छ नि त,
आइरन डोम छँदैछ।
आइरन डोम उनीहरूको छँदैछ। त्यस कारणले मैले चाहिँ के देख्छु भनेर भने त्यहाँ चाहिँ एउटा स्टेलमेटको सिचुएसन पुगेर जसरी इराकलाई ऊ गरेको छ, यो वास्तवमा के छ भनेदेखि हार्डकोर फन्डामेन्टल जुन लिस्टहरू जुन चाहिँ छन् त्यहाँ हार्डकोर मुस्लिम्सहरू, अघि एउटा मोडरेट मुस्लिम छ, मोडर्न सोच मोडर्न एजुकेसनवाला, एउटा चाहिँ तालिबान टाइपका मुस्लिम्सहरू, यिनीहरू तालिबान टाइपका मुस्लिम्सहरू हुन् जसले चाहिँ आफ्ना जनतालाई मारेर भए पनि आफू चाहिँ प्रोमिनेन्समा रहन खोज्छ। त्यसको चाहिँ सफाया गर्ने चाहिँ वेस्टर्न वर्ल्डले त्यो सफाया गर्यो भने हाम्रो देशको लागि पनि दुनियाँको लागि पनि एउटा चाहिँ रिलिफ हुन्छ भन्ने मैले चाहिँ सोचेको छु। अहिले हेर न यसको त्यो हजबुल्लाको चिफ मार्दाखेरि अहिले इन्डियामा प्रदर्शन छ, किनभने इन्डियामा पनि हार्डकोर मुस्लिम्सहरू छन्, उनीहरू इस्लाम बाहेक अर्को नै कोही मान्छे नै होइन भनेर उनीहरूको सोचाइ छ। उनीहरूले मोडरेट मुस्लिम्स, मोडर्न मुस्लिम्स, अहिलेको 21st सेन्चुरीको एजुकेटेड मुस्लिम्स, टेक्नोलोजी जानेको मुस्लिम्सहरूलाई पनि यिनीहरूले चाहिँ फियर, आम जनता त बन्दुक बोकेर जाँदैन नि, यिनीहरूसँग बन्दुक छ, त्यस कारणले 5,000ले 50 लाखलाई चाहिँ कन्ट्रोल गरेको छ। त्यो फियर चाहिँ हट्छ होला जस्तो लाग्छ। त्यहाँ पनि इरानमा पनि आयतुल्ला खोमेनी भनेको त त्यो कट्टर मुस्लिम धार्मिक नेता भएर उसले मोडरेट शाहलाई, शाह पल्लवी त्यहाँको राजालाई हटाएको हो नि त। आज त्यसैको पछतावा छ त्यहाँको जनतालाई। आज हेर त बङ्गलादेशमा के छ भनेर भने त्यस्तो इकोनोमिकली हामीभन्दा धेरै माथि, उसको त ग्रोइङ इकोनोमी थियो नि त। तर अहिले के गरिदियो त्यहाँ कट्टरपन्थी मुस्लिम्सहरूले के गरिदियो भने लेडी आइमाईहरूलाई, महिलाहरूलाई काम जानबाट रोकिदियो। उनीहरूको मेन एक्सपोर्ट इकोनोमी केमा थियो? गार्मेन्ट्समा थियो, स्टाइलमा थियो, कार्पेटमा थियो, होइन, प्लस साडीहरू यस्तोमा थियो। त्यसमा त अधिकांश त महिला लाग्छ नि त। अब महिलाले काम गर्दाखेरि उनीहरूको इकोनोमी नै टुट्यो। अहिले त्यस्तो प्रस्परस देश अहिले खाना नपाउनेमा पुगिसक्यो। त यो चिजबाट पनि दुनियाँलाई नहटाइकन पिस चाहिँ आउँदैन। टेररिस्टहरूको अन्त नभइकन यो दुनियाँमा पिस आउँदैन। टेररिस्ट भनेको मुस्लिम मात्रै हुन्छ भनेको होइन, डिक्टेटर पनि टेररिस्ट हुनसक्छ। नर्थ कोरियाको पनि डिक्टेटर हो, भोलि गएर नेपालमा पनि एउटा डिक्टेटर आएर टेररिस्ट हुनसक्छ। हामी कहाँमा चाहिँ मोडिफाइड टेरोरिजमको चाहिँ शासन छ। हामीलाई पनि डर त्रासले यो शासन गरिराखेको छ नि। नभएदेखि जनतालाई हेपेर बोल्ने नेताले कहीँ शासन गरेको देखेको छ? त्यो त एउटा डिक्टेटरले मात्रै सक्छ। हामी कहाँ पनि मोडिफाइड टेररिस्ट व्यवस्था छ, मेरो चाहिँ सोचाइ थियो। ल,
वरिष्ठ राजनीतिक विश्लेषक श्याम बस्नेतज्यू नमस्कार।
धन्यवाद।
अब पछिल्लो नेपालको परिस्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ? अहिले जसरी बाढी पहिरोले वितण्डा मचायो, ठाउँ ठाउँमा मान्छेहरूको ज्यान गयो, यो सरकारको लाचारीपन, गृह मन्त्रालयको लाचारीपनले पूर्वानुमान गर्न नसकेको कारण अथवा व्यापक तयारी गर्न नसकेको कारण यो जनधनको बढी मात्रामा क्षति भयो भन्ने चौतर्फी रूपमा विरोध पनि छ। यो सँगै यो सरकारले गरेको गतिविधिलाई कसरी हेर्नुहुन्छ नि यो बाढी पहिरोसँगै?
शेष भाइ, पहिले त तिम्रो च्यानलबाट 3 करोड नेपालीलाई दसैँमा दुर्गा माताले हिम्मत दियोस्, यो दसैँ जेन तेन टरोस्। त्यसपछि जसरी असुरहरूको संहार गरेको थियो दुर्गा माताले, त्यो शक्ति हामी निमुखा जनतालाई प्रदान गरोस् र यो कुव्यवस्था यहाँबाट जाओस्, पहिलो कामना थियो, मेरो शुभकामना थियो।
दसैँको शुभकामना।
अब तिमीले भन्यौ यो मिसम्यानेजमेन्ट होइन कि इन्कम्पिटेन्स हो। यो भनेको मतलब यिनीहरू मान्छेको भाँडै होइन क्या, है। यिनीहरूमा मानवता भन्ने चिजै छैन। जसमा मानवता हुँदैन त्यसले यस्तो चिजको उपाय निकाल्दैन या कुनै किसिमको पनि सहायता, सहयोग या उनीहरूलाई दिनुपर्ने जे जे छ सरकारको तर्फबाट त्यो दिनै सक्दैन, किनभने उनीहरूलाई आफूलाई भए पुग्यो, अरू दुनियाँले खाओस् नखाओस् त्योसँग उनीहरूको मतलबै छैन। यिनीहरू वास्तवमा भन्ने हो भने मिसिन भइसक्यो, मिसिनले अराएको गर्छ, त्योभन्दा बेसी गर्न सक्दैन है। या त्यसलाई जे गाइड गरिन्छ, जसरी त्यसलाई म्यानिपुलेट गरिन्छ त्यो मात्रै गर्छ मिसिनले। मिसिनमा फिलिङ हुँदैन। यो 12 बुँदेको फिलिङ भएन।
यिनीहरूसँग पनि फिलिङ भएन।
जब मान्छेमा फिलिङ हराउँछ तब उसले अरूको ध्यान दिँदैन। नेता भनेको त 3 करोड नेपालीको नेता हो नि।
त्यसमाथि प्रधानमन्त्रीको अभिव्यक्ति सुनिरहनु भएको छ तपाईँले पनि, अमेरिकाबाट फर्किसकेपछि म भैँसी दुहुन अमेरिका गएनसम्म भने।
यिनीहरू होइन, मान्छेको जस्तो ब्रिङ्गिङ अप हुन्छ, जसरी हुर्किएको हुन्छ, जुन सोसाइटीमा त्यसले चाहिँ आफ्नो ज्ञान प्राप्त गरेको हुन्छ, त्यही अनुसारको अभिव्यक्ति आउँछ नि। तिमी गाउँमा बसेर ठेट गाउँको बोली बोल्छौ भने तिमी सहर आउँदाखेरि पनि त्यो चिज आउँछ। अहिले तिमीहरू नेवारी समुदायले बोलेकोमा उनीहरूको प्रोनाउन्सिएसनमा केही न केही डिफ्रेन्स छ नि त। यिनीहरू नेवारी हो भन्ने चिनिन्छ। त्यस्तै यिनीहरूमा त्यो चाहना पनि नभनौँ कि they are not competent, पहिलो कुरा त्यो। दोस्रो कुरा जनताको पिर मार्का जुन चाहिँ छ, अहिले मान्छेलाई दुःख परेको छ भन्छ, म दुःख होइन, यो आक्रोश हो। त्यसैले त मैले दुर्गा मातासँग यो आक्रोश चाहिँ कायम रहोस्। अगर यो आक्रोश कायम रहेन भनेदेखि यो जुन अहिले उ भएको छ, के अरे डिजास्टर भएको छ, के अरे प्राकृतिक डिजास्टर भएको छ, त्योभन्दा ठुलो हामी कहाँमा अन्याय त यिनीहरूले गरेको छ। यो त केही पनि होइन। आज बाढी आयो गयो, फेरि हामी त्यसबाट चाहिँ फेरि उब्रिन्छौँ, फेरि आफू बाँच्छौँ, यो ह्युमन रेस हो। तर यिनीहरूले 30 वर्षदेखि जुन कुशासन गरेर हामीहरूलाई यस स्टेजमा पुर्याइदियो देशमा कि आज हामीहरूलाई विदेशीले पनि पत्याउन छोड्यो। ल एउटा कुरा भन त, यत्रो क्यालामिटी हुँदाखेरि, यत्रो डिजास्टर हुँदाखेरि पनि, विपद हुँदाखेरि पनि न इन्डियाले एक शब्द बोलेको छ, न चाइनाले एक शब्द बोलेको छ, न तिम्रो अमेरिकाले बोलेको छ। यी तिनवटा मेजर स्टेक होल्डर हो नि हाम्रो नेपाली पोलिटिक्समा, कसैले बोलेको छैन। त्यसको मतलब के? उनीहरूलाई थाहा छैन होइन नि। मैले त्यो चारजना त्यो टिनको छानोमा उभिएको र त्यहाँबाट डुबेको त्यो जुन सिन छ त्यो हरेक इन्डियन टिभीमा छ, अल जजिरामा छ, बिबिसीमा छ, सिएनएनमा छ। भनेपछि दुनियाँलाई थाहा रहेछ। खै हामीलाई एड आएको? यस्तो चिजमा त एड आउँछ नि त, सहयोग खै किन आउँदैन भनेदेखि उनीहरूले एउटा चिज चाहिँ के थाहा छ भनेदेखि जति दियो त्यो जनताकामा पुग्दैन। त्यस कारणले नेपालको हालत यो भयो भन्ने कुरा विदेशीहरूलाई पनि थाहा छ। त्यस कारणले यसलाई हामी दुःख मानेर घरमा चाहिँ हामी घोप्टे परेर बस्ने होइन, लुकेर बस्ने होइन, अब सडकमा आउनु पर्यो, अब एक अर्कालाई सहयोग गर्नु पर्यो। यो सरकारले गर्दैन, यो पार्टीले गर्दैन, यो नेताले गर्दैन, अब छिमेकीको सहयोग छिमेकीले गर्नु पर्यो, नेपालीको सहयोग आफूले गर्नु पर्यो। यसपालि कतिलाई दसैँमा खानलाई पनि अप्ठ्यारो पर्ला, तिनीहरूलाई छिमेकमा छ भनेदेखि बाँडेर खाने यसपालि। त्यो।
त्यो बाँडेर खायो भनेर भने यो आक्रोशले एउटा राष्ट्रिय एकता गर्छ। यस्ता चिजले राष्ट्रिय एकता आउँछ। तिमीलाई कसैले अहिले एकछिनलाई भनौँ, इजरायल र इरानको लडाइँ सुरु हुन आँटिसक्यो।
सुरु भइसक्यो,
सारा इजरायलीहरू एक छन्, चाहे जोसुकै सरकारमा होस्, किनभने उनीहरूको अस्तित्वको कुरा छ। त्यस्तै आज नेपालीहरूको पनि अस्तित्वको कुरा छ। यस्तै किसिमको शासन चल्दै जाने हो भनेर भने हामी दुनियाँको नक्साबाट बिलाउन सक्छौँ। कसरी बिलाउँछौँ भने यो भूमि कतै जाँदैन, तर नेपालीले यहाँ खान नपाइसकेपछि इन्डियामा जान्छ। अहिले जसको हातखुट्टा चलेको छ त्यो मिडल इस्टमा गएको छ, अलिकता हुने खाने अमेरिका गएका छन्, अस्ट्रेलिया गएका छन् पढ्ने बहानामा। यहाँ हाम्रो खजाना पनि रितिसक्यो, मान्छे पनि रितिसकेपछि त यो त अतिक्रमण गर्ने ठाउँ हुन्छ। इन्डियाले एकतिरबाट पेल्छ, इन्डियाको जनसङ्ख्या आएर नेपालमा बस्छ, चाइनाले एकतिरबाट पेलिदियो भनेदेखि हामी देशै सिद्धिने अवस्थामा छ। त्यस कारणले यो दसैँ बहुत इम्पोर्टेन्ट छ। सायद पशुपतिनाथले र मा दुर्गाले पनि यो अस्तिको जुन प्राकृतिक प्रकोप भयो, बाढीको र पानीको जुन प्रकोप भयो, त्यो हामी नेपालीलाई जगाउनलाई चाहिँ गराएको हुनसक्छ। नभए 30-30 वर्षसम्म यो अन्याय सहेर बस्ने हामी कस्ता नेपालीहरू छौँ? यो चिज यी नेताले बुझ्दैनन्। आज 30-35 वर्षदेखि एउटै अनुहार हामी हेरिराखेका छौँ। हाम्रा सन्तान दर सन्तानले कोल्टे फेरिसक्यो। कोही अमेरिकामा गएर अमेरिकन टेक्नोलोजी, अमेरिकन सोसाइटीमा भिजिसक्यो, कोही नयाँ सोचमा आइसक्यो। त्यो सोचसँगको अहिले नेतृत्वको मेलै खाँदैन। किन मेल खाँदैन भनेदेखि जुन चिज अहिलेको युवाहरूले सिकेको छ, जानेको छ, त्यो उनीहरूको लागि कागलाई बेल पाकेको जस्तो छ। उनीहरूले त्यसको मतलबै छैन। यिनीहरू आजभन्दा 40 वर्ष पहिलेको दुनियाँमा बाँचिराखेका छन्। दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो। यो चिजमा अहिलेको युथले बुझ्नु पर्यो र यसले चाहिँ यो विपदमा मान्छेहरू एक हुन्छ, विपदमा हिम्मत आउँछ, विपदमा जुझ्ने चाहिँ मान्छेमा चाहिँ एउटा कस्तो हुन्छ भने युनिटीले पनि मान्छेले गर्छ। जस्तो बङ्गलादेशमा एउटा स्टुडेन्टले सुरु गरेको हो, युवाले सुरु गरेको हो। त्यसैले यो सरकार भएन भन्यो। त्यो 15 वर्षदेखिको एउटै सरकार थियो, अब 20औँ वर्षमा गइराखेको थियो, 2/3 थियो। तर जब 2/3 सरकारले जनतामाथि अन्याय गर्छ, जनताको डे टु डे निड पुरा गर्न सक्दैन, उसको क्यारियरमा चाहिँ बाधा हुन्छ, त्यो जनता त जाग्छ नि, युवा त जाग्छ नि। आज यहाँ नभएर अमेरिका गएको छ, यहाँ नभएर मिडल इस्ट गएको छ, त्यति नभएर बरु इन्डियामा चाहिँ भाँडा माझ्न गएको छ, किन यहाँ नभएर हो? त्यस कारणले युवाहरूलाई जसले जसले हेप्छ, अहिले तिमीले हाम्रो प्रधानमन्त्रीजीको कुरा गर्यौ होइन, बालेनको कुरा आउँदाखेरि this is a good question भनेर उहाँले पन्छिदिनु भयो।
पन्छिनु भयो।
समस्या पन्छिएर समस्याबाट भागेर समस्याबाट तिमीले चाहिँ निजात त पाउँदैनौ नि त। समस्यासँग लड्नुपर्छ, समस्यालाई परास्त गर्नुपर्छ, अनि मात्रै तिमी बाँच्छौ, नभए समस्याले तिमीलाई गाँजेर तिमीलाई नै सिद्ध्याइदिन्छ। आज तिमी हामी यहाँ बसुन्जेलसम्म, मैले पनि आज घटस्थापना हो, हामी देवी जगाउँछौँ हाम्रो सभ्यता, हाम्रो समाज, हाम्रो कल्चरले, हाम्रो धर्मले, धर्म पनि नभनौँ कल्चर भनौँ, हाम्रो सभ्यताले हामी शक्तिको पुजारी हौँ। यही शक्तिले देश बनाउँछ। आज 9 दिन हामीहरूले यही प्रार्थना गरौँ कि युवाहरू जो असहाय छन्, हातखुट्टा चल्ने त बाहिर गएका छन्, जो गाउँघरमा छन्, आज तिमीहरूको 21st सेन्चुरीको टेक्नोलोजीले नपढेकोले पनि कुरा बुझ्दैछ, किनभने देख्न त सबैले सक्छ, सुन्न सबैले सक्छ। हामी जति बोल्दैछौँ, हामी एउटा प्लेन नेपालीले, सर्वसाधारण नेपालीले बुझ्ने भाषामा बोल्दैछौँ। हामी साहित्यिक कुरा गर्दैनौँ, अङ्ग्रेजीमा बोल्दैनौँ, ताकि उनीहरूले नबुझ्ने भन्ने कुरा होइन। यो 30 वर्षमा के के भयो, हामीलाई कसरी यिनीहरूले बेचे, यो व्यवस्थाले बेचे, यही के अरे नेतृत्वले बेच्यो, कसरी हाम्रो देश यस्तो अवस्थामा भयो। हामी कहाँ बाटो नबनेको होइन नि, तर 21st सेन्चुरीको स्ट्यान्डर्डको बाटो बनेन। आज भन्न त प्रकृति भनेको चिज त दाता हो नि त, प्रोभाइडर हो। प्रोभाइडर मात्रै होइन, तिमीले यससँग छेडछाड गर्यौ भने यो डिस्ट्रोयर पनि त हो नि। तिमीलाई बनाउने, हुर्काउने र यहाँसम्म पुर्याउने जो प्रकृति छ त्यो कहिले पनि तिम्रो दुश्मन हुन सक्दैन। तिमीहरूले नै, मानव जातिले नै प्रकृतिसँग खेलबाल गरेको हुनाले प्रकृतिले आफ्नो रुद्र रूप देखाएको हो नि त। त्यो नदेखाइदिएको भए, नखेलिदिएको भए, एकछिनलाई भन, यहाँ खोला बजारमा पस्यो, गाउँमा पस्यो, सहरमा पस्यो भन्छ। खोला सहरमा पसेको होइन नि, सहर गएर खोलामा पसेको। त्यहाँ गएर चाहिँ नपसेको भए त्यो पानीले किन डुबाउँथ्यो? त्यो आफ्नो नेचुरल कोर्समा जान्थ्यो। हामीहरूकोमा करिब करिब 300 वर्ष पहिले, 250 वर्ष पहिले राजा पृथ्वीनारायण शाहले कस्तो ठाउँमा बस्नुपर्छ, खेतीको जग्गा चलाउनु हुँदैन, नदी नालालाई के गर्नुपर्छ, उहाँले 250 वर्ष पहिले थाहा रहेछ। आजका हाम्रा यी नेता जो चाहिँ गएर कोलम्बिया युनिभर्सिटी र के अर्को के युनिभर्सिटी अरे उहाँ भाषण गरेको हाम्रो पिएमले अमेरिकामा दुईवटा युनिभर्सिटीमा गर्नुभएको छ। उहाँहरूभन्दा अहिलेको शेरबहादुरजी अरू यी नेताहरूभन्दा त पृथ्वीनारायण शाह दूरदर्शी रहेछन् नि त। हामीले जब आफ्नो प्रकृतिसँग चाहिँ छेडछाड गर्छौँ, त्यसले त रिटालिएट गर्छ नि, त्यसले त प्रतिकार त गर्छ नि गर्छ। यो प्रतिकार हो। तर मैले चाहिँ के देखेको छु भनेदेखि अब नेपाली जाग्छ, मान्छे नपढिकन चेत्दैन भन्छ नि, आज पढेको छ, जाग्छ नै। र यो आउटडेटेड, फाटेका च्यातिएका, हिँड्न नसक्ने यी नेतृत्वलाई फ्याल्न जरुरी छ। त्यो चिज बङ्गलादेशमा पनि देखाइसक्यो, त्यो चिज श्रीलङ्कामा पनि देखाइसक्यो र त्यहाँ भएका एक्टिभिटिजहरू र अमेरिकामा भएका एक्टिभिटिजहरू यो सबै चिज चाहिँ तिमीहरूको क्यामेराले सबैलाई पुऱ्याइदिएको हुनाले पनि अब जागरणको टाइम चाहिँ यो दसैँपछि आउँछ भन्ने मलाई चाहिँ विश्वास छ। मेरो प्रार्थना पनि यही नै छ।
अब जुन हिसाबले प्रधानमन्त्री अमेरिकाबाट फर्किसकेपछि उहाँलाई सोधिएको प्रश्नमा म भैँसी दुहुन गएको होइन अमेरिका भन्ने किसिमको गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनुभयो, यो तर्कलाई तपाईँले कसरी हेर्नु भएको छ? यसरी प्रस्तुत हुन मिल्छ प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा बसेको व्यक्ति?
राँगा दुहेपछि दुध आउँछ? मोदीले त राँगा दिएर पठाएको थियो नि प्रचण्डलाई, हो कि होइन? भैँसी त दिएको थिएन। त मोदीसँग त राँगा मात्रै छ, मोदीलाई गएर त भेट्नुभयो नि त। राँगालाई दुहेर दुध आउँदो रहेछ भन्ने खाली हात त आउनु पर्यो नि त। आज यो सरकारलाई, यो व्यवस्थालाई दुनियाँको कुनै पनि शक्तिले समर्थन गरेका छैन। यिनीहरूले नबुझेको हो। यो शेरबहादुरजी किन बुझ्नुहुन्न, ओलीजी किन बुझ्नुहुन्न, प्रचण्डजी किन बुझ्नुहुन्न, अझ हुँदा हुँदा अरू नेता किन बुझ्दैन? अहिले म देख्दैछु हाम्रो रामकुमारी झाँक्रीजीले बालेनहरूलाई गाली गरेको, युथलाई गाली गरेको, त्यही युथले जिताउँछ, त्यही युथले देश बनाउँछ, त्यही युथले कमाएर पठाउँछ। अहिले रेमिटेन्स कसले पठाएको छ? बुढाबुढीले पठाएको छ।
अनि युथले चाहिँ चेन्ज ल्याउँदैन भन्ने कुरा जुन युथले पालिराखेको छ, यो देश युवा शक्तिले पालिराखेको छ, त्यसैलाई तिमी गाली गर्छौ। अर्को सूर्य थापा होइन, भेडा भनिदिए बाहिर बस्नेलाई। हो, भेडा चाहिँ छन् नेपालीमा, भेडा जति चाहिँ यहीँ छन्, अरू हुने खाने र हातखुट्टा चलाउने पढ्ने बुद्धि भएका चाहिँ बाहिर गएका छन्। भेडाको भिडमा बसेर हामी उँभो लाग्दैनौँ भन्ने कुरा देखेको छ। यी भेडालाई, नेपालभित्र भएका भेडालाई नहटाइकन त्यो फोर्स यहाँ आउँदै आउँदैन नि। त यस्तो किसिमको अभिव्यक्ति दिएर हाम्रो नेपालको अस्तित्व, नेपालको डिग्निटी विदेशमा चाहिँ हामी दुई पैसाको पनि मान्छे होइन रहेछौँ भन्ने कुरा त देखियो नि त। यसले अरूलाई त गर्छ कि गर्दैन हेर शेष भाइ, तर नेपाल राष्ट्रलाई चाहिँ बहुत ठुलो नोक्सान धक्का भएको छ। आज हामीहरू नेपालीहरूलाई एउटा स्वतन्त्र राष्ट्र भएर बाँच्नको लागि हामी अहिलेको 21औँ सदीको टेक्नोलोजी, 21औँ सदीको ज्ञान, 21औँ सदीको युवा नलिकन देश टिक्दै टिक्दैन।
ठिक छ, समग्रमा के भन्न चाहनुहुन्छ अब यो वर्ल्ड पोलिटिक्सलाई लिएर?
वर्ल्ड पोलिटिक्सले कोल्टे फेरेको छ। अघि जब सुनामी आउँछ या समुद्री आँधी आउँछ, के गर्छ मान्छेले भनेदेखि त्यो इफेक्टेड एरियालाई इभ्याकुएट गर्छ, त्यहाँबाट मान्छेलाई पर सार्छ। यहाँ पनि त्यही गरेको भए धेरै मान्छे बाँच्ने थिए। बुद्धिमानी के हुन्छ भनेदेखि यो वर्ल्डमा जुन चेन्जिङ भयो, अहिले हामीलाई असर छ नि, तेलको भाउ बढिसक्यो, खानेकुराको भाउ बढ्छ, यसको त इकोनोमिकल इफेक्ट हुन्छ। हामी मगाएर खाने देश भइसक्यौँ, के अरे उब्जनी गरेर प्रड्युस गरेर खान छोडिसक्यौँ। एक दिन त्यहाँ मिडल इस्टबाट पनि मान्छेको काम जरुरत कम हुन्छ, त्यो रेमिटेन्स आउन छोडिसकेपछि हामी त डिसफङ्सनल हुन्छौँ नि, हामी त निष्क्रिय भएको देश हुन्छौँ। त्यस्तो अवस्थामा नेपाली नेतृत्वले चाहिँ हामीले नेतृत्व फेर्नुपर्छ, यो व्यवस्था फेर्नुपर्छ। त्यसैमा चाहिँ आज तिमीले यो इन्टरभ्यू लिँदाखेरि हामी नेपालीहरूलाई शक्ति देवीले दिने गरेको छ र पशुपतिनाथ हाम्रो पछाडि छन्। मलाई विश्वास के छ भने नेपाली जाग्छ, नेपाली।